60 रुपियाँदेखि 50,000सम्म दिने आदरणीय सहयोगीदाता हुनुहुन्छ र त्यो 60 रुपियाँ चाहिँ 11 कक्षा पढ्ने विद्यार्थीले दिदी मेरो आजको टिफिन यो चाउमिन खाने पैसा त्यो दाइलाई गएर निकाल्नुहोस् है भनेर उहाँले दिनुभयो। अत्यन्त मन छोयो होइन। ज्यान मार्ने मुद्दा भनेको त चान्चुने केस होइन नि, उसको भोलि जीवन जान सक्छ। जुन पार्टीका नेताहरूले साँच्चै नै सहकारी ठगेका छन् उनीहरू फरार, घरमा बसी बसी फरार भएका छन्, उनीहरू पुलिसकोमा जान पनि नपर्ने, जेल पनि नबस्नुपर्ने, सर्लक्क आएर अदालतमा थपक्क साइन गरेर 10 लाखमा छुट्नुपर्ने, अनि सहकारीमा खाता नाता केही पनि नभएको, सहकारीको सञ्चालक नभएको, चितवनका जनता जसले उहाँलाई जिताएर पठाएका थिए नि त, उहाँ त जनप्रतिनिधि हो नि त, अन्तका जनताले त धरौटी दिएन नि त, मतलब लार पूर्जा त निकालेर आएन नि त। एउटा 1 लाख रुपियाँ धरौटी तिर्न नसक्दाखेरि जेल जानु चाहिँ यो डिजास्टर, यो दुर्भाग्य हो। यो भोलिका दिनमा यस्तै नजिरहरू स्थापित गरेर सामान्य चिजलाई पनि ए कुटपिट मान्छे मारेको यो मारे होइन, जताततै सर्वत्र मैले त तपाईँले मात्रै गरेको प्रश्न सोधेँ, यत्रो पत्रकार साथीहरूमा एउटा प्रश्न तपाईँले गर्नुभयो, यत्र तत्र सर्वत्र चाहिँ मैले काहीँ पनि सुनिनँ। तर यो भन्दै गर्दाखेरि मैले भन्छु राजनीतिक शुद्धिकरण सबैतिर आवश्यक छ, यो अन्य दलमा मात्र होइन, राजसभामा पनि छ। यदि काहीँ कतै कदम कदाचित हाम्रा साथीहरूले पनि त्यस्ता अलिकति उदण्ड किसिमका क्रियाकलापहरू गर्नुभयो भने त्यसलाई रोक्नुहोस् पनि भन्न चाहन्छु। तर जुन दिन यो अदालत अगाडि भएको घटना थियो त्यो घटनालाई जसरी तोडमोड गरेर चाहिँ त्यसलाई अतिरञ्जित गरिएर कोही व्यक्ति राजसभा ढल्किँदै गरे, मैले सोध्छु पत्रकार साथीहरू कति डिग्रीमा उहाँलाई राजसभातर्फ ढल्केको देख्नुभयो, त्यो डिग्रीको चाहिँ मापन गरेर मलाई दिनुहोस् न भनेर मैले धेरै साथीहरूलाई पनि सोधेको थिएँ। त्यस कारणले हुन्छ यस्ता घटनाहरू हुन्छन्, हुलमुलमा मान्छेको कुटपिट हुनसक्छ, अभद्र व्यवहारहरू हुन सक्छन्, तर घटनाको प्रकृति त सबै हेर्दाखेरि त ज्यान मार्ने मुद्दा भनेको त चान्चुने केस होइन नि, उसको भोलि जीवन जान सक्छ। जो जो माथि आज अभियोग लगाए त्यो एकजना महिला कुनै पनि पार्टीको सदस्य हुनुहुन्न थियो, अर्को व्यक्ति सहकारी पीडित हुनुहुँदो रहेछ, अर्को व्यक्ति चाहिँ राजसभाको हुम्ला जिल्लाको उपसभापति जो यहाँ कहीँ पनि संलग्न हुनुहुन्न, भिडियोमा उहाँलाई देखिएकै छैन होइन, जहाँ अहिले पनि हामीले त्यो हिजोको फ्ल्यासब्याक हेर्न सकिन्छ। त्यस कारणले यो झुटो मुद्दामा मान्छेहरूलाई चाहिँ यसरी अनावश्यक दुःख दिने र राज्यले चाहे जति धरौटी आफ्नो इच्छाअनुसार माग्दै अनि त्यो मान्छेले चाहिँ धरौटी तिर्न नसक्ने र जेल जाने हो भने त यहाँ त यो त कानुनी राज्य त भएन नि त। त्यस कारणले हामीले कानुनी राज्यको परिकल्पना गर्ने हो र हामीले हाम्रा क्रियाकलाप यदि हामी कतै उदण्ड भयौँ, हामीले त्यसरी गऱ्यौँ भने त्यसमा पनि कन्ट्रोल चाहिँ हुनुपर्छ, म पनि भन्छु।
हजुर, अब यो घटनाको सिर्जना अर्थात् उत्पत्ति स्थल भनेको सभापतिको मुद्दा हो। त्यो मुद्दा अहिले पनि विचाराधीन छ, उहाँको पद अहिले निलम्बनको अवस्थामा पनि छ। यो समग्र घटनाक्रमलाई कसरी लिनुभएको छ तपाईँले? अब उहाँले यो घटनामा तत्कालै पार लगाउनुहुन्छ अथवा अब उहाँको निलम्बन 84सम्मै पनि जाने खतरा देख्नुहुन्छ, के लाग्छ तपाईँलाई?
अब यो हामी यो राजनीतिक प्रतिशोध भनेर हामीले बारम्बार यसलाई भनिरहेका छौँ, कानुनी प्रक्रियामा छौँ। यतिखेर अझै पनि हाम्रा 4वटा अदालतमा मात्रै हाम्रो प्रोसेस सकिएको छ, बाँकी अझै एउटा अदालतमा चाहिँ अझै उहाँले चाहिँ होइन न्यायिक लडाइँ लड्न पर्नेछ। त्यस कारणले यो अदालती प्रक्रियामा गएको हाम्रो पार्टी सभापतिज्यूको विषयमा म त्यति धेरै बोल्न चाहन्न, तर हामीले न्याय पाउँछौँ भन्ने कुरामा म विश्वस्त छु। र जुन यो सांसद पद निलम्बनको कुरा चाहिँ त्यो फुकुवा हुन्छ, किनभने उहाँ जेल गइसकेको व्यक्ति होइन।
निलम्बन
आज पनि कति मान्छेहरू जो उच्च अदालतले दोषी ठहराएका मान्छेहरू समेत झोला बोकेर संसद भवनमा छिरेर मजासँगले कानुन बनाउने ठाउँमा बसेर बोलिरहेका छन् भने रवि लामिछानेले त के अपराध गरेको छ? राज्यले त प्रतिशोध साधेर हो नि। भर्खरै हामीले शीर्षस्थ नेता जस्तो प्रचण्डजी लगायतका अभिव्यक्तिहरू पनि सुन्दै गर्दा हो, घरमा जुन पार्टीका नेताहरूले साँच्चै नै सहकारी ठगेका छन् उनीहरू फरार, घरमा बसी बसी फरार भएका छन्, उनीहरू पुलिसकोमा जान पनि नपर्ने, हतकडी पनि नलाग्नु पर्ने, जेल पनि नबस्नुपर्ने, सर्लक्क आएर अदालतमा थपक्क साइन गरेर 10 लाखमा छुट्नुपर्ने, अनि सहकारीमा खाता नाता केही पनि नभएको, सहकारीको सञ्चालक नभएको, सदस्य नभएको, केही नभएको व्यक्ति एउटा कम्पनीमा पैसा आयो, त्यो उसले खर्च गर्ने क्रममा तल बाँड्यो होला, चेक काट्यो होला, स्टाफलाई दियो होला, त्यो अनुसारले चाहिँ रवि लामिछानेलाई फसाउन खोजेको हो नि त। यदि त्यस्तै हो भने त यो देशमा कति धेरै कम्पनीमा मान्छेहरू काम गर्लान्, एमडीहरू होलान्, तिनीहरूले पनि आफ्ना मालिकले कहाँ कहाँबाट चाहिँ त्यो चोरेर ल्याउँछ कि ठगेर ल्याउँछ कि इमानको पैसाले ल्याउँछ कि बेइमानको पैसाले ल्याउँछ कि, त्यो त सबैले खोज्नु पर्यो नि त। त्यस कारणले यो जुन थोरै चिजहरू देखाएर रवि लामिछानेलाई चाहिँ यो 88 अर्बको कुरा छ समग्र, यो 88 अरब चाहिँ खोजी गर्नको लागि पनि म राज्यलाई यहाँबाट अनुरोध गर्न चाहन्छु।
एउटा विषय, तपाईँको विषय पनि यति बेला राष्ट्रिय मिडियाहरूमा समाचारको विषय नै बनिरहेको छ। तपाईँले रवि लामिछाने गृहमन्त्री हुँदा एकजना अपराधीलाई जीवनदान नै दिइयो भनेर एउटा त्यस्तै आशयको स्ट्याटस लेख्नु भएको थियो र तपाईँलाई पार्टीले स्पष्टीकरण सोध्ने भन्ने पनि कता कता हल्ला चलिरहेको थियो। के हो यो विषयमा, साँच्चै जीवनदान दिनुभएकै हो तपाईँले?
म नेपालको आदरणीय मिडियाहरूलाई नेपालकै मिडिया जस्तो हुनको लागि आग्रह गर्छु। म नेपालको मिडियाहरूलाई कम्तीमा इन्डियन गोदी मिडियाहरू जस्तो नहुनको लागि चाहिँ आग्रह गर्छु। त्यसमा तपाईँहरू जो युट्युबर साथीहरू आफ्नो मिडिया चलाएर निष्पक्ष रूपमा समाचार लेख्नु भएको छ, तपाईँहरूले त कसैले पनि मेरो विषयमा त्यसरी टिका टिप्पणी गरेको त मैले सुनिनँ होइन। मैले जे लेखेको थिएँ त्यसको विषयमा मैले सुरुमा लेखेको चाहिँ खेदेँ, मैले तिनवटा स्पष्टीकरण लेखेको चाहिँ कसैले पनि त्यो देखेनन् र खेदेनन् पनि। यस अर्थमा।
मान्छेलाई कसरी मान्छे एउटा शब्दमा चिप्लिन्छ र उसलाई लडाउन सकौँ भन्ने खालको एउटा यो कलम चल्या छ। त्यो कलमलाई मैले जवाफ दिएको छु र मलाई त्यो पार्टीले निलम्बन गर्ने अथवा स्पष्टीकरण सोध्ने अथवा अनुशासन समितिले अनुशासनको डन्डा चलाउने भन्ने कुरा अहिलेसम्म त्यो केही पनि छैन र शीर्षस्थ हाम्रो केन्द्रमा यस्तो विषयमा केही पनि कुराकानी भएको छैन। त्यो चाहिँ मिडियाको त्यो जथाभावी फिजाएको हल्ला गाइँफुइँ मात्रै हो, यसमा केही छैन। र मेरो पार्टीले नि मलाई बुझाएको छ नि त, ज्वाला सङ्ग्रौलाले कतिकोसम्म पार्टीलाई राम्रो गर्छ, हित गर्छ अथवा अहित गर्छ भन्ने त समग्र पार्टी पङ्क्ति लगायत सबैलाई थाहा छ नि त।
तपाईँले भन्नु खोज्नु भएको सही नै हो, कसैलाई जीवनदान दिएकै हो साँच्चै त्यो पालामा?
तपाईँले मेरो त्यो पढ्नु भएछ, अब तपाईँ खोज पत्रकारिता गर्ने त्यसभन्दा पछाडिका स्ट्याटसहरू हेर्नु न। म अघि भनिसकेँ त एउटै प्रश्नको जवाब कति दिनु क्या, बुझ्नुभयो नि मिलाएर।
के भन्न चाहनुहुन्न यो विषयमा?
अब मैले त्यो होइन, त्यो सम्बन्धित हो
तर जो सम्बन्धित व्यक्ति हो उहाँले पनि प्रतिवाद गरिसक्नुभयो, मेरो पछाडि नलाग्नुहोस्, ठिक हुँदैन भनिसक्नु।
जो व्यक्ति हुनुहुन्थ्यो नि, जो व्यक्ति हुनुहुन्थ्यो त्यो पीडित महिला, उहाँले नै आएर बोलिसक्नु भएको छ नि त यो विषयमा त। त्यस कारणले यो चिजलाई धेरै तोडमोड गर्नु चाहिँ मलाई ठिक पनि लाग्दैन। तपाईँहरू सबैजनालाई धन्यवाद छ।
अरू केही छ साथीहरू?
हजुर, जस्तो रवि लामिछानेलाई चाहिँ नि धरौटी तिर्नलाई करोडौँ करोड आउने अनि हुम्लाको तपाईँहरूको अर्को चाहिँ नि कार्यकर्तालाई नेतालाई तिर्नलाई 1 लाख नहुने भन्ने खालको कुराहरू आयो, तपाईँले जुटाएर अहिले छुटाइ पनि सक्नुभयो।
हस्। यस्तो छ, अब जस्तो रवि लामिछाने भनेको त देशको आइकन हो, उहाँलाई सबैजनाले चिन्छन् र उहाँकै एउटा मोटिभेसनल स्पिकिङ त्यो पावरको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीले 12 लाख मत ल्याएको छ र सबै मान्छेको आफ्नो आफ्नो भ्यालु पोर्टफोलियो हुन्छ, त्यसअनुसार कसले कसलाई कति चिन्ने, कसले कसलाई कति मान्ने, कसले कोबाट कति अपेक्षा गर्ने भन्ने कुरा चाहिँ हुन्छ। त्यसकारण एउटा कुनै नेतालाई कसैले लाल पूर्जा दियो भन्दैमा यो देशैभरिका सबै मान्छे अन्यायमा पऱ्यो भने सबै 3 करोडको लागि लाल पूर्जा दिन त सम्भव नहोला। रवि लामिछाने र म जस्तो एउटा सामान्य मान्छेमा फरक छ नि त। जस्तो रवि दाई पर्दाखेरि त चितवनका जनता जसले उहाँलाई जिताएर पठाएका थिए नि त, उहाँ त जनप्रतिनिधि हो नि त, अन्तका जनताले त धरौटी दिएन नि त, मतलब लाल पूर्जा त निकालेर आएन नि त। तर चितवनका जनताले त्यत्रो दुई दुई पटक जिताएर भारी मत दिएर पठाएको आफ्नो पार्टीको नेता होइन, आफ्नो सांसद, आफ्नो सभासद, आफ्नो विधायक त्यसरी हिरासत पर्दा चाहिँ उहाँहरूले उहाँलाई जसरी छुटाउनुपर्छ उहाँ हाम्रो आवाज हो भनेर रवि लामिछानेको लागि चाहिँ धरोटी दिएको होइन, मतलब त्यो जुन लाल पूर्जाहरू सार्वजनिक गरे। अब हामी सामान्य मान्छेको लागि त 1 लाख रुपियाँको लागि लाल पूर्जा मै काफी छु नि, भइहाल्यो नि होइन र, किन चाहियो लाल पूर्जा, हामी नै काफी छौँ।
होइन, आज त छुटाउनु भयो तपाईँ आएर, हिजो चाहिँ नि उहाँहरू अस्तिको दिनै शुक्रबारै साथीहरू छुट्दा उहाँ किन छुटेनन् भन्ने पनि कुरा आयो।
यस्तो हो, त्यो चाहिँ के हो भन्दा धरौटी तिर्ने पैसा भएन क्या उहाँसँग। अब सबैसँग भनेको बेला पैसा गोजीमा नहुन सक्छ, अनि शुक्रबारको दिन पनि रहेछ, अनि त्यो फैसला ढिलो ढिलो भयो, धरौटी त्यो जो गर्ने समय नै भएन क्या उहाँसँग। अनि फेरि उहाँको घर चाहिँ पर जुम्ला धेरै टाढा छ नि त, अनि परिवारहरू टाढा हुनुहुन्छ, यहाँ अब कोही छैन, उहाँको आफन्तहरू भनेकै हामी शुभचिन्तक हो। र म चाहिँ आफ्नो बिरानो मेरो पार्टी तेरो पार्टी भन्दा नि यो उहाँलाई अन्याय पर्या हो। एउटा 1 लाख रुपियाँ धरौटी तिर्न नसक्दाखेरि जेल जानु चाहिँ यो डिजास्टर, यो दुर्भाग्य हो। यो भोलिका दिनमा यस्तै नजिरहरू स्थापित गरेर सामान्य चिजलाई पनि ए कुटपिट मान्छे मारेको यो मारे भनेरै त्यो प्रचार गरिदिन्छन्। त्यसकारण यस्ता चिजहरूमा प्रतिवाद गर्नको लागि पनि म आएकी हुँ। अघि हजुरले भन्नुभयो हो कार्यकर्ताहरू चाहिँ संयमित हुनुपर्छ, हामीले पनि हामीलाई आफूले अनुशासनमा बाँध्नुपर्छ। त्यो भन्दै गर्दाखेरि चाहिँ जो पायो त्यसलाई जथाभावी होइन प्रतिशोधकै आधारमा ज्यान मार्ने अपराध भनेको त सानोतिनो अपराध कसुर होइन नि साथीहरू। र मैले त्यो मलाई मार्ने थिएँ भने त्यो सम्भावनाका कुरा हुन्, त्यो कानुनमा सम्भावना भन्ने कुरा हुँदैन। कानुनले तथ्य र तर्क टेक्छ, सम्भावना भन्ने टेक्दैन। मैले भने म बाटो क्रस गर्दै गर्दा उताबाट हुइँ गाडी आएको थियो, त्यसले हानेको भए त म मर्थेँ नि, तैँले किन स्पिडमा गाडी कुदाइस् भनेर मैले आज उसलाई त हिरासत त पुर्याउनु भएन नि त ज्यान मारेको अभियोगमा। मेरो चाहिँ तर्क त्यति हो साथीहरू।
हजुर, जहाँ पीडित त्यहाँ ज्वाला सङ्ग्रौला भने जस्तो गरेर आज तपाईँले उहाँलाई छुटाउनु भयो, कसरी सङ्कलन गर्नुभयो धरौटी रकम?
ए धेरै राम्रो प्रश्न गर्नुभयो है भाइ हजुरले। यो चाहिँ कस्तो भयो भने उहाँ हिरासत होइन कारागार चलान भइसकेको, सुन्धारा जगन्नाथ देवल कारागार चलान भइसक्यो, उहाँ रोइरहेको भन्ने खबर मैले पाएपछि अनि मैले यसो सोचेँ, म आफूले नि 10,000बाट सुरु गरेँ, म आफ्नो 10,000 मेरो व्यक्तिगत हाल्छु। विगत लामो समयदेखि नै मैले अभियान गर्दै आएको, अब 1 लाख एक्लै हाल्ने त सम्भव पनि भएन, मसँग नि पैसा थिएन। त्यसकारण मैले केही आह्वानसहित एउटा सानो स्ट्याटस राखेको, 1 घन्टाभित्रमै जुटो, त्यो चाहिँ फेरि यहाँ 60 रुपियाँदेखि जुटेको छ। 60 रुपियाँदेखि 50,000सम्म दिने आदरणीय सहयोगीदाता हुनुहुन्छ र त्यो 60 रुपियाँ चाहिँ 11 कक्षा पढ्ने विद्यार्थीले दिदी मेरो आजको टिफिन यो चाउमिन खाने पैसा त्यो दाइलाई गएर निकाल्नुहोस् है भनेर उहाँले दिनुभयो। अत्यन्त मन छोयो होइन, खुसी लागेको छ। सबै साथीले विश्वास गर्नुहुन्छ। लामो समयदेखि म अभियानमा छु, अहिले पार्टीमा भए पनि मेरो पार्टीमा सक्रियता कम र अभियानतिरै ज्यादा छ भनेर म भन्न चाहन्छु।
हजुर, उहाँ छुटिसकेपछि के प्रतिक्रिया दिनु, के भन्नुभयो?
खुसी हुनुभएको छ र उहाँले चाहिँ मलाई राज्यले अब प्रतिशोध साध्यो, दमन गर्यो, किनभने म भ्रष्टाचारको विरुद्धमा बोल्छु, भ्रष्टाचारको विरुद्धमा बोल्नेलाई त राज्यले देखिसहँदैन, राज्यले आफूलाई शत्रु ठान्छ, शत्रु जस्तो ठान्छ भन्नुभयो। र साथै उहाँले आफू त्यो घटनामा कहीँ कतै संलग्न नभएको र आफूमाथि झुटो मुद्दा लगाएको भएर उहाँ चाहिँ उच्च अदालत जाने तयारीमा हुनुहुन्छ। यो आफूमाथि लगाएको झुटो मुद्दा खारेज गरी पाऊँ भनेर उच्च अदालतमा जाने तयारीमा हुनुहुन्थ्यो उहाँहरू दुवैजना। अर्को हाम्रो सर पनि आउनुभएको थियो अस्ति सँगै हिरासत गर्नुभएको। जे होस् खुसी हुनुहुन्छ, आज हामीले उहाँलाई छुट्याएर ल्याएका छौँ।
हजुर, जस्तो अब उहाँहरू पक्राउ पर्दै गर्दाखेरि यहाँ चाहिँ वरिष्ठ अधिवक्ता चाहिँ केही घुसपैठ भएको र चाहिँ तपाईँहरूलाई बदनाम गराइयो भन्ने कुराहरू पनि आएको थियो। अन्तमा तपाईँहरूकै कार्यकर्ता पक्राउ परेछ नि त, के हो खास?
त्यही त मैले भन्न खोजेको। अब हाम्रो कार्यकर्ता पक्राउ किन पर्यो भन्दाखेरि त्यही यहाँ पनि अलिकति प्रतिशोध देखियो होइन। अब म कानुनी अधिवक्ताज्यूहरूको कानुनी पाटोलाई त म सम्मान गर्छु, उहाँहरूको अधिकारको कुरा हो। कोही मान्छेलाई मारेर गएको छ भने पनि त्यो हत्याराको पक्षमा समेत वकिलले बहस गर्न पाउँछन् होइन, त्यो उहाँहरूको अधिकारको कुरा हो। तर कतिसम्म गर्ने भन्ने त विवेक त उहाँहरूले नै प्रयोग गर्नु पर्यो नि। मैले भने अब रासोपाको नाम जोडिएको यो
तपाईँहरूले त चाहिँ नि हजुर
तिनैजना म भन्दैछु, जो एउटा महिला सीता राई, शीतल राई हुनुहुन्थ्यो, उहाँ त आजसम्म कुनै पनि दलको साधारण सदस्यता समेत नलिएको व्यक्ति। अर्को
तपाईँले विज्ञप्ति नै निकाल्नु भएको थियो, कुनै पनि रासोपाको कार्यकर्ता छैन, छ भने कारवाही गर्नुपर्छ भनेर।
हो मैले भनेको थिएँ कारबाही गर्नुपर्छ। यदि कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताले त्यो भिडियोमा देखेअनुसार गएर टाई लुसेको, मान्छेलाई कुटेको, थुचुक्कै बसाएको, गालामा थप्पड हानेको जस्तो देख्यो भने म उहाँलाई म पागल हो र 1 लाख रुपियाँ धरोहरी तिरेर निकाल्न? अपराध गर्नेलाई त मेरो काहीँ पनि हुँदैन, तर उहाँ काहीँ पनि संलग्न हुनुहुन्थेन र उहाँको स्वभाव मलाई थाहा छ क्या, अलिकति क्रान्तिकारी हिसाबले बोल्नु मात्रै हुन्छ। उहाँ चाहिँ कस्तो भने अझ बरु प्रहरीहरूलाई बोलाएर त्यहाँनिर यस्तो हुलदङ्गा भइरहेछ, तपाईँहरू गएर त्यहाँ भिड किन कन्ट्रोल गर्न सक्नुहुन्न भनेर प्रहरीहरूलाई चाहिँ सर्कुलेट गरिरहने मान्छेलाई चाहिँ यो रासोपा हो, यसलाई नि समातेर थुन्यो अनि बदनाम गरौँ भन्ने उद्देश्य हो। अर्को चाहिँ सहकारी पीडित नितान्त, उहाँ चाहिँ हिजोका दिनमा अर्कै पार्टीको ब्याकग्राउन्डको, अनि उहाँलाई चाहिँ रासोपातिर केही पाएनन् पत्रकार साथीहरूले, रासोपातिर ढल्किँदै ढल्किँदै गरेको चाहिँ थाहा पाए क्या उनीहरूले होइन। तर कति डिग्रीमा ढल्क्यो जवाफ दिनु न त भनेर भन्दा उहाँहरूसँग जवाफ छैन। त्यसकारण यो जति चिज भइरहेछ हाम्रो सभापतिदेखि लिएर हामीमाथि लगायत हाम्रा कार्यकर्ताहरूमा जुन हिसाबको सुनियोजित आक्रमण भइराखेको छ, यो आक्रमणको चाहिँ म घोर निन्दा पनि गर्न चाहन्छु। र साथसाथै हाम्रा सबै सम्पूर्ण घन्टीप्रेमी रासोपाका कार्यकर्ताहरूलाई पनि संयमित हुनको लागि अनुरोध गर्छु। सोसियल मिडिया चलाउँदा होस् अथवा विभिन्न ग्रुपहरूमा कुराकानीहरू गर्दा होस्, कसैको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने काम चाहिँ नगरौँ र हामीले हाम्रा गतिविधिहरू पनि यदि हामी कहीँ कतै चुकेका छौँ भने हामीले पनि त्यसलाई बनाउँदै मिलाउँदै अगाडि जानुपर्छ।
जस्तो अब तपाईँहरूको महाधिवेशन पनि आउँदैछ, समग्र रासोपालाई अहिले चाहिँ नि सभापतिज्यूलाई जसरी राज्यबाट चाहिँ नि खेदो खनियो, जसरी चाहिँ नि राज्यले चाहिँ नि उहाँलाई चाहिँ नि अहिले विभिन्न मुद्दाहरू लायो, त्यति नै रासोपा चाहिँ नि बलेर गयो, बढेर गयो भन्ने कुरा आएको छ। साँच्चीकै हो यो? पुष्टि भयो हो?
यो त हो नै, किनभने होइन यो यहाँ त रासोपालाई घाटा कहाँ छ त नि, यहाँ हामीले अलिकति दुःख झेल्न पर्यो, अलिकति आर्थिक क्षति गराइयो।
तपाईँहरूलाई फाइदा भयो सभापतिलाई थुनेको?
तर के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी केही गर्न आएको थियो, रवि लामिछाने केही गर्न आएको नवयुवा थियो। यो पुराना यो देशलाई चुस्ता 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 चाहिँ मोटाएका जुकाहरूले उनीहरूको आगमनलाई चाहिँ त्यति सहेनन्। अब भोलि रवि लामिछानेहरू कुनै दिन यो देशको सत्ताको बागडोर सम्हाल्न गयो भने त यिनीहरूले 70 वर्षदेखि लुटेको लुटतन्त्रको भाँडो त फुटाउने भयो नि त। यही डर यही त्रासमा ल अहिले नै बिफोर रवि लामिछानेले हामीलाई सिद्ध्याउनु होइन, उसले हामीलाई सिद्ध्याउनुभन्दा अगाडि उसलाई लु हामी कुनै न कुनै कानुनी उल्झनमा फसाएर उसको राजनीतिक भविष्य डामाडोल गरौँ भन्ने खालको यो हजुरबाहरूको दिवा सपना चाहिँ पुरा हुन दिँदैनौँ हामी। हामी नेपाली जनताले बुझिसकेका छौँ सही के हो गलत के हो। अब टु मच भइसकेको छ, एनफ is enough. अब नयाँ क्रान्तिको सुरुवात हुँदैछ र यो अब बिस्तारै समयले पनि देखाउँछ है। हुन्छ
हिजो जनताले चाहिँ नि के भन्दैछ भन्दा हिजो चितवनमा 1-2 महिना कति दिन हिरासत बस्दा गृहमन्त्री हुनुभयो, आज चाहिँ नि अब 90 दिन 84 दिन बस्दाखेरि प्रधानमन्त्री पक्का 84मा भन्दैछन् जनता।
हो एकदम ठ्याक्कै मेरो पत्रकार मित्रले मेरो मनकै कुरा भनिदिनु भयो। अब प्रश्न सोध्नु पर्थ्यो हजुरले, जवाफै हजुरले दिनुभयो, हजुरको प्रश्नै काफी छ। हस्, thank you. हस् हस्, thank you.
हस् हस्, thank you so much, धन्यवाद।
हस्, धन्यवाद है।